नमस्कार दर्शक महानुभावहरू, म सगरमाथा साँझ तेस्रोमा यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई म आयोजक एभरेस्ट मिडिया लिमिटेडको तर्फबाट म स्वागत गर्न चाहन्छु र तोकिएको समयभन्दा हामी ढिलो भइसकेको छौँ, तसर्थ म क्षमा प्रार्थी चाहन्छु। यहाँहरूलाई थाहा छँदैछ, विगत 1.5 दशकदेखि एभरेस्ट साप्ताहिक प्रकाशन भइरहेको छ र यसले नेपाली भाषा, साहित्य, सङ्गीत, संस्कृति सम्बन्धी लेख रचनादेखि समाचारलाई आफ्नो विषयवस्तु बनाउने गरेको छ र यसै सन्दर्भमा नेपाली कला र संस्कृतिको संरक्षण, संवर्धन गर्नको लागि सगरमाथा साँझको नाममा साङ्गीतिक कार्यक्रम गर्ने गरेको छ र त्यसको श्रृङ्खलाको रूपमा तेस्रो हामीले यो कार्यक्रम गरिराखेको छौँ। यसको अलावा हामीले नेपाली नाटक पनि मण्डला थिएटरको हामीले मञ्चन गरेका थियौँ र यहाँहरूले देखिराख्नु भएको छ, पहिलो श्रृङ्खलादेखि नै अलिकति हामीले छुट्टै किसिमको कलाहरू प्रस्तुत गर्ने गरेका छौँ र छुट्टै किसिमका कलाकारहरूलाई हामीले प्राथमिकतामा राख्ने गरेका छौँ। यो सगरमाथा साँझ तेस्रोमा विशेष गरेर हामीले सशस्त्र प्रहरी बलका कलाकारहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छौँ र यहाँहरूलाई थाहा छँदैछ, नेपालमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले साङ्गीतिक समूह, सांस्कृतिक समूह गठन गरेर आफ्नो गतिविधि सञ्चालन गर्ने गरेको छ र ती समूहहरूले विशेष गरेर नेपालदेखि बाहिर अत्यन्त कम मात्रामा मात्रै अवसर पाइरहेको सन्दर्भमा हामीले पहिलोपटक सशस्त्र प्रहरी बलका कलाकारहरूलाई प्रोत्साहन होस् र उहाँहरूलाई सहयोग होस् भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरेको छौँ र यो कार्यक्रमको लागि जुन सशस्त्र प्रहरी बलले कलाकार हामीलाई उपलब्ध गराउनु भएको छ, तसर्थ हामी आयोजकको तर्फबाट सशस्त्र प्रहरी बललाई धन्यवाद ज्ञापन गर्दछौँ र त्यो सँगसँगै यो कार्यक्रमलाई सशस्त्र प्रहरी बलका कलाकार लगायत अन्य कलाकारहरूलाई संयोजन गरेर सशस्त्र प्रहरी बलका डिएसपी प्रेमकुमार श्रेष्ठ यहाँ आउनुभएको छ। तसर्थ म आयोजकको तर्फबाट सशस्त्र प्रहरी बल र प्रेमकुमार श्रेष्ठज्यूलाई हामी प्रमाणपत्र प्रदान गर्न गइराखेको छौँ, धन्यवाद पत्र। त्यो धन्यवाद पत्र उहाँलाई प्रदान गरिसके पछाडि हाम्रो साङ्गीतिक कार्यक्रम सरस्वती रूपमा अगाडि बढ्नेछ। म तसर्थ यो प्रमाणपत्र लिइदिनको लागि म सशस्त्र प्रहरी बलका डिएसपी प्रेमकुमार श्रेष्ठज्यूलाई यहाँ निम्त्याउँदछु। तेस्रो सफल संयोजन गर्नुभएकोमा यहाँलाई यो धन्यवाद पत्र प्रदान गरिएको छ। आजको मिति किसन राई, प्रबन्ध निर्देशक। धन्यवाद। र अब यो साङ्गीतिक प्रस्तुतिलाई अगाडि बढाइदिन हुन म आजको कार्यक्रम सञ्चालक, मिडियाकर्मी तथा चलचित्रकर्मी जसकुमार राईज्यूलाई यहाँ निम्ताउँदै म बिदा हुन्छु। धन्यवाद।